नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। मुलुकका चारवटै महानगरपालिकाको मतगणना जारी छ। 4 मध्ये एकमा कंग्रेस र 3वटामा एमाले अग्रता लिइरहेको छ। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमालेको अग्रता छ भने ललितपुरमा कंग्रेसको अग्रता छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकामा कुल 56,439 मतगणना हुँदा एमालेका विद्यासुन्दर साक्यको 18,380 मत रहेको छ भने कंग्रेसका राजुराज जोशीको 12,767 मत रहेको छ। त्यस्तै गरी विवेक सिल्की रन्जु दर्शनाको 7,336 मत रहँदा साझाका किशोर थापाको 5,504 मत रहेको छ भने माओवादी केन्द्रका सर्वोत्तम डंगोलको 2,137 मत रहेको छ। यस्तै गरी उपप्रमुखतर्फ मतगणना जारी रहँदा नेपाली कंग्रेसका हरिप्रभा खड्गी श्रेष्ठको 16,593 मत रहेको छ। त्यस्तै गरी राप्रपाका राजाराम श्रेष्ठको 10,514 मत रहँदा साझा पार्टीका निरूपमा यादवको 3,485 मत रहेको छ भने माओवादी केन्द्रको 2,870 मत रहेको छ। यस्तै गरी ललितपुर महानगरपालिकातर्फ मतगणना जारी रहँदा पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसका चिरीबाबु महर्जनको 15,251 मत रहेको छ भने एमालेका हरिकृष्ण व्यञ्जनकारको 13,815 मत रहेको छ। त्यस्तै गरी साझा पार्टीको 9,001 मत रहेको छ। त्यसै गरी उपप्रमुखतर्फ मतगणना जारी रहँदा नेपाली कंग्रेसको गीता सत्यालको 11,733 मत रहँदा साझा पार्टीकी शोभा साक्यको 10,503 मत रहेको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको प्रमुखमा कंग्रेस र उपप्रमुखमा एमालेका उम्मेद्वार विजयी हुनुभएको छ। कंग्रेसका देवकुमार सुवेदीले 14,405 मतका साथ विजयी हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका बालाराम शर्माले 13,899 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी मोहनमाया ढकालले 16,068 मतले विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी जानकी सिंहले 14,026 मत प्राप्त गर्नुभयो। त्यस्तै गरी स्थानीय तहको निर्वाचनमा वडाध्यक्ष र सदस्य पदमा धादिङमा विभिन्न राजनैतिक पार्टीबाट उम्मेदवारी दिएका 17 जना चेपाङ मध्ये वडाध्यक्ष सहित 7 जना निर्वाचित भएका छन्। उनीहरूले आफ्नो बाहुल्यता रहेको धादिङको दक्षिणी भेगका बेनीघाट, रोराङ र गजुरी गाउँपालिकाको विभिन्न पदमा उम्मेदवारी दिएका थिए। तीमध्ये एक महिला सहित 7 जनाले विजय हासिल गरेका छन्। नेकपा एमालेबाट 3 जना, नेकपा माओवादी केन्द्रबाट 3 जना र नेपाली कंग्रेसबाट 1 जना गरी 7 जना चेपाङ उम्मेद्वार स्थानीय तहको निर्वाचनमा विजयी भएका हुन्। चेपाङलाई नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र नयाँ शक्तिबाट उम्मेदवार गराइएको थियो। नेपाली कंग्रेसका तर्फबाट गजुरी वडा नम्बर 4 को वडा अध्यक्षमा सुरेन्द्र चेपाङ विजयी भएका छन् भने अन्य चेपाङ उम्मेद्वारहरू वडा सदस्यमा विजयी भएको नेपाल चेपाङ संघका केन्द्रीय सदस्य तिलक चेपाङले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रहरीले बाँकेबाट 2.5 किलो लागु औषध अफिमसहित 3 जनालाई पक्राउ गरेको छ। रुकुमबाट नेपालगञ्ज ल्याउँदै गर्दा उनीहरूलाई पूर्व पश्चिम राजमार्गको कुसुम चेकपोस्टमा पक्राउ गरिएको प्रहरी निरीक्षक विश्वराज सिंहले जानकारी दिनुभयो। पक्राउ पर्नेमा रुकुम भूमि गाउँपालिका 3 घर भई हाल दाङको घोराई बस्दै आएका आयन रोका, भागेश्वर रोका र रूपेश पुन रहेका छन्। उनीहरूले 5-5 हजार पाउने प्रलोभनमा अफिम बोकेको प्रहरी समक्ष बयान दिएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1मा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 27 जना घाइते भएका छन्। काठमाडौँबाट जनकपुरतर्फ जाँदै गरेको ना 7 ख 1614 नम्बरको बस अनियन्त्रित भई सडकमा पल्टिएको थियो। दुर्घटनामा परी महोत्तरी रौतली 6 का 45 वर्षीय बल्ला यादव र धनुषा तारयती सिसिवाका 32 वर्षीय किरणदेवी शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइतेको सिमरास्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।